जमानामा अब यही खाएरै हुर्केको। अब अहिले चाहिँ सहरिया भएर ए क्या सिस्नो भने जस्तो गर्नु त भएन। अनि
ल यहाँनिर अटोले नतानेर हामी चाहिँ हिँडेर आएछौँ। अनि अटो चाहिँ तल बसिरहेको छ। त्यसरी हामी चाहिँ अब लक्का जवान भयो नि त होइन, हिँड्नु त पर्यो। दाङमा पनि यस्तो रहेछ, तल तल त भव्य ठुलो सहर रहेछ। यो चाहिँ अलिकति माथि गाउँ छिर्ने बाटो। अब यहाँबाट हामी चाहिँ माथि गाउँबाट मेरो साथीको दिदी के अरे दाइ भाउजूको घरबाट चाहिँ दुधराज तल जाँदैछौँ।
तानेन।
त्यहाँबाट चाहिँ टक्कै रोल्पा जाने हो। आजको यात्रा चाहिँ हाम्रो रोल्पा हुनेछ। अब हेरौँ रोल्पाको बाटो कस्तो छ, त्यो चाहिँ थाहा छैन होइन मिलन सर? त्यसपछि आजको हाम्रो बास चाहिँ रोल्पा हुन्छ है साथी होला। यस्तो सालको रुखहरू खतरा खतरा रहेछ यहाँ पनि। ल अब अटो आइसकेको छ तल, तल आउँदैछ अटो, सजिलो गरी आइगयो क्यारे अटो अब चाहिँ। ल अब हामी यो अटोमा चढेर जान्छौँ। ल हामी चाहिँ माथि दाङको दुजरातबाट यता दाङ घोराइको बस पार्क आएको छौँ। अब चाहिँ यहाँबाट हामी रोल्पा जाने हो। यहाँको बस पार्क चाहिँ यस्तो छ। मेरो साथी चाहिँ अगाडि हिँडिसकेको अवस्था छ।
यसै आउँछ ठ्याक्कै 12 बजी जाने हो।
हुन्छ ल, हो ल ल
बसिहाल्नुहोस् है। भिडियो खिच्दै यही हो दाङको बस पार्क।
दाङको बस पार्क होइन त, के बस पार्क रहेछ? होलेरी।
हो, ए होलेर जाने हो हामी यहाँबाट चाहिँ जताततै पूर्व पश्चिम जताततै जान पनि यहीँबाट हो।
दाङको मेन बस पार्क नै यही रहेछ। यहाँबाट चाहिँ हामी अब रोल्पा जाने, हाम्रो जाने गाडी चाहिँ यही हो, यही गाडीमा जाने अब है त। ल अब हामी
टिकट त त्यस्तै अब
टक्क लाएर गाडी चढ्दैछौँ। ल जाउँ, कता पर्छ थाहा छैन,
बाफ्रे बाफ्रे बाफ्रे।
गाह्रो रहेछ।
अब यस्तै गरेर बस्नुपर्छ सर।
ठिकै छ। ल
बाटोमा त उयो ढ्याकझुक हो फेरि।
उता पनि रहेछ नि ठाउँ त खाली। उतै यता मान्छे हो र सर?
खै थाहा भएन।
होइन है, उता बसौँ, भरे बाटोको भिडियो खिच्नुपर्छ। ल यता चाहिँ मान्छे छ जस्तो छ, झोला लगाएर
टिकट सिस्टम हो र यहाँ?
टिकट
टिकट सिस्टम हो?
तल गएर काट्ने हो।
पर्दैन होला भन्ने चाहिँ
खै मान्छेहरू छ कि नै होइन।
मान्छे भएपछि पर्दैन नत्र भने छ अरे।
मान्छे भयो भने त फेरि उभिहाल्ने रहेछ।
टिकट काट मस्तसँग काटेर
टिकट काट्न जाउँ सर, फेरि टिकट काट्ने मान्छे भनेर उठाइदिन्छ फेरि।
टिकट काटेपछि ढुक्क हुन्छ क्या।
जाउँ।
हिँड्ने बेला भइसक्यो अब। अब हिँड्ने बेला भइसक्यो, 12 बजिसक्यो।
अहिले उठायो भने केही छैन,
उयो यो दिदी हो जस्तो छ, यो दिदी हो जस्तो छ क्या, सोध्दै थियो
काचक कुचुक भएर जानु। खै त होइन, उहाँ त अगाडि होला।
होइन कि टिकटको कुरा गर्दै थियो। अब हामी बसमा पसिसकेको छौँ। हाम्रो यात्रा चाहिँ रोल्पाको। अब रोल्पाको हामी कहाँ पुग्छौँ रे सर? होलेरीमा पुग्छौँ। त्यसपछि फेरि हामी त्यहाँबाट हाम्रो गाउँसम्मको गन्तव्य चाहिँ तय हुन्छ। हाम्रो बसको यात्रा चाहिँ अब सुरु भइसकेको छ। बिचमा चाहिँ यो बसमा बसेर हामी खिचिँदैन होइन, गीत सित बजिरहेको हुन्छ, त्यस कारणले गर्दाखेरि। तर रोल्पा जाने बाटो चाहिँ कस्तो रहेछ भनेर चाहिँ अवश्य पनि म भिडियो चाहिँ बनाउने छु, भिडियो हेर्दै गर्नु होला है त। ल हामी चाहिँ दाङको एकदम कठिनाइ यात्रा सकेर रोल्पाको यो होलेरी भन्ने ठाउँमा चाहिँ हामी आइसकेको छौँ। अब यहाँबाट चाहिँ हामी फेरि अझै हाम्रो गन्तव्य चाहिँ गाउँतर्फ रहन्छ। यहाँको दृश्य चाहिँ अत्यन्तै मलाई मनोरम लाग्यो, तर बाटो चाहिँ जे होस् एकदम डेन्जर नै हो, एकदम धुलाम्य टाइपको देख्न सक्नुहुन्छ, यस्तो कन्डिसन रहेछ। अब एकछिनपछि फेरि हामी गाउँतर्फ गएको भिडियो बनाउनेछौँ, भिडियो हेर्दै गर्नु होला है त। यति बेलाको समयमा हामी अहिले रोल्पाको होलेरी भन्ने ठाउँमा हामी उपस्थित छौँ र अहिले मसँग हुनुहुन्छ मेरो साथी मिलन मगरजी। उहाँले यो ठाउँको विषयमा के भन्नुहुन्छ एकचोटि सुनौँ न उहाँको मुखबाट। एकचोटि यो होलेरीको विषयमा अनि रोल्पाको विषयमा थोरै तपाईँले आफ्नो केही भनाइहरू राखिदिनुहोस् न कि मेरो भ्युवर्सहरूले रोल्पाको विषयमा केही कुराहरू जान्न सहज होस्।
हजुर नमस्ते सम्पूर्ण सबैलाई, फलो गर्ने लाइक गर्ने सम्पूर्णलाई नमस्ते। रोल्पाको होलेरीबाट तपाईँहरूलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। रोल्पाको होलेरी भन्ने बित्तिकै तपाईँको एउटा सम्झना आउँछ, 2052 सालबाट 51-52बाट सुरु भएको जनयुद्धको उद्गम थलो भनेर पनि चिनिन्छ यहाँ होइन। तपाईँको फर्स्ट सैन्य आक्रमण भनेर चाहिँ यहीँनिर यता अगाडि चाहिँ चौकी थियो, प्रहरी चौकी। त्यो बेला तत्कालीन
ए कता चौकी चाहिँ यता हो?
शाही प्रहरी यता थियो यहाँ अगाडि,
ए उयो घरको छेउछाउमा?
यो घरको अगाडि माथि छ नि त्यहाँनिर।
ए
हामी पनि सानै थियो। अनि त्यहाँदेखि फागुन 1 गतेबाट चाहिँ जनयुद्ध थालिने भएको थियो यहीँबाट। अनि त्यो कारणले गर्दाखेरि पनि अलिक परिचित छ यो होलेरी भन्ने चाहिँ, प्रायः चाहिँ म्याक्सिममलाई चाहिँ थाहा छ।
हजुर।
होलेरी भन्दा चाहिँ के हो भन्दा चाहिँ एउटा जनयुद्धको उद्गम थल हो अथवा माओवादीले चाहिँ सैन्य आक्रमण गरेको ठाउँ हो भनेर चिनिन्छ क्या यो चाहिँ। अनि यो चाहिँ हाम्रो पश्चिम रोल्पा भनौँ होइन, पश्चिम दक्षिण भेगको यो चाहिँ व्यापारिक केन्द्र पनि हो क्या। यहाँबाट तपाईँको म्याक्सिमम् हाम्रो रुन्तीगति गाउँपालिका यो हाम्रो 6 नम्बर वडा पऱ्यो यतातिर होइन, योदेखि पश्चिम,
ए तपाईँको घर चाहिँ योभन्दा अझै उता?
यो पश्चिम दक्षिण भेगतिर पर्छ।
ए यतापट्टि पर्छ होइन तपाईँको घर, यता साइड?
अनि त्यसपछि चाहिँ हाम्रो म्याक्सिमम् व्यापारिक केन्द्र भनौँ न, हाम्रो जे घरमा उत्पादन हुने चिजहरू होइन, जस्तो तरकारी खेतीदेखि लिएर तपाईँको कुनै पनि चिज उत्पादन हुन्छ घरमा भनेपछि तपाईँको यो व्यापारिक केन्द्र हो। यो होलेरी चाहिँ लिएर बेचबिखन गर्ने अथवा यहाँबाट चाहिँ खाद्यान्नहरू लिएर घर जाने। अहिले त परिवर्तन धेरै भएको छ, रोडहरू गाउँमा पुगेको छ होइन, सुविधाहरू चाहिँ छ, यातायात सुविधा धेरै भएको छ। त्यो बेलामा चाहिँ हामी लगभग 3-4 घन्टा चाहिँ बोकेर अदुवा हुन्छ, तिमुर हुन्छ, मालागेडी भन्ने त्यो घरमा उत्पादन हुने चिजहरूलाई चाहिँ बेच्नको लागि यहाँ आउने, अनि त्यसपछि यहाँबाट बेचेर फेरि खाद्यान्न घरमा अब चामलदेखि लिएर नुन तेलहरू किनेर चाहिँ जाने ठाउँ हो क्या यो। अनि विशेष गरी यो जनयुद्ध कालमा चाहिँ पर्ख्याएको अझै पनि 10 वर्ष जनयुद्ध, अहिले जो गणतन्त्र नेपाल छ यसको परिवर्तनको एउटा सम्भाग भनेको होलेरी हो क्या।
ए यो यही ठाउँ।
होलेरीबाट सुरुवात यही ठाउँबाट भएको थियो। जनयुद्ध हुँदाखेरि तपाईँको यहीँबाट सुरु भयो र यहीँबाट केही हात हतियार माओवादी जनमुक्ति सेनाहरूले कब्जा गरे, एन्ड then त्यहाँदेखि चाहिँ सुरुवात भएको हो।
ए अत्यन्तै महत्त्वपूर्ण कुराहरू यो एउटा।
इतिहास हो, एउटा इतिहास बोकेको चाहिँ ठाउँ हो यो रोल्पाको होलेरी भन्ने चाहिँ। जस अहिले पनि होलेरी भन्दाखेरि चाहिँ ए होलेरी यस्तो भएको ठाउँ भन्ने छ कि अहिले पनि प्रत्येक फागुनको 1 गते चाहिँ तपाईँको जनयुद्ध दिवस मनाउँछ माओवादीले। अब अदालतले त यो हिंसा हो भनेर मान्न दिएको छैन होइन, तर चाहिँ यहाँ चाहिँ के हो भनेपछि यो ठाउँबाट सुरुवात भएको परिवर्तनको एउटा युग सुरुवात भएको यहीँबाट हो।
ए यही ठाउँबाट।
सायद यहाँबाट नभए कतैबाट हुन्थ्यो होला, तर चाहिँ त्यो एउटा संयोग भनौँ त्यो बेला यही एरियाबाट सुरु भएको हो क्या। त्यही भएर नि अलिकति परिचित ठाउँ छ यो। पहिलेको भन्दा धेरै विकास भएको छ, उपलब्धि भएको छ। जस्तो यो अहिले लाइनको सुविधा छ। अनि जब माओवादी शान्ति प्रक्रियामा आयो त्यसपछि चाहिँ जनमुक्ति सेनाहरूको व्यवस्थापन यता दहबन भन्ने ठाउँतिर, योदेखि उतातिर दहबन भन्ने एउटा सामान्य बजार जस्तो, योभन्दा त अलिकति सानै छ तर बजार जस्तो थियो।
योभन्दा अलिक उता।
एन्ड then त्यसपछि यहाँदेखि यता यो सुरपाल जाने बाटो भन्छ, यो के भन्छ यो उङ्गा मसिनातिर, त्यहाँ एउटा चाहिँ जनसेनाको एउटा ब्रिगेड हुन्थ्यो क्या, त्यो ब्रिगेड बटालियन समथिङ के थियो क्या, त्यो व्यवस्थापन सेना व्यवस्थापन गर्दाखेरि चाहिँ इमिडिएटली त्यो बेला बनेको तपाईँको अन्तरिम सरकार, त्यो संविधान सभाको चुनाव हुनु पूर्व बनेको अन्तिम सरकारले चाहिँ यो बजेट हालेर यो व्यवस्था गरेको हो क्या बिजुली, नत्र भने यो सायद अलिक ढिलो पनि हुन्थ्यो होला।
ए ए यो बिजुलीहरू।
अनि अहिले चाहिँ यस्तो व्यवस्था छ, अटोहरू चल्छ, गाडीहरू प्रत्येक घन्टामा गाडीहरू आउँछ, एकदम राम्रो छ। रोल्पा चिसो छ होइन।
चिसो चाहिँ यो हाम्रो पनि अत्यन्तै चिसो हुन्छ हाम्रो पूर्वतिर पनि होइन।
हजुर हजुर।
म चाहिँ ओखलढुङ्गाबाट आएको हो। यो रुकुम रोल्पा भन्ने ठाउँ चाहिँ एकदम मान्छेले विकट भन्थ्यो। म पनि यो ठाउँमा घुम्न जानु पर्यो कस्तो रहेछ भनेर चाहिँ म यहाँ विशेष गरेर आएको कारण चाहिँ त्यो पनि हो।
यो त अब यताबाट चाहिँ तपाईँको यसरी गयो भने सल्यान पुगिन्छ होइन। यहाँबाट यसरी गयो भने यो दहबनबाट यसरी गयो भने निगालपानी के के भन्छ यहाँदेखि उता कपुरकोट सल्यान, यता अहिले हुसो लागेर देखिँदैन। अनि त्यसपछि यहाँदेखि माथितिर जाने हो भने अब रुकुमतिर पुगिन्छ भने तपाईँको अहिले गाडीमा पनि रुकुम तक्सेरा लुकुम भन्ने ठाउँ छ क्या यता रुकुमको।
ए ए
अनि विकट भन्ने गरिन्छ तर चाहिँ त्यस्तो विकट पनि छैन। स्वास्थ्य शिक्षाको रोजगारीको हिसाबमा अलिकति विकट नै मानिन्छ नि,
त्यस्तो दुर्गम पनि होइन, सुगम पनि होइन। तर मलाई चाहिँ कस्तो लाग्यो भने अहिलेको परिप्रेक्ष्यमा त हरेक गाउँघरमा पूर्वदेखि पश्चिमसम्म रोड नगएको ठाउँ छैन होइन।
त्यस्तो सुगम पनि होइन। छैन छैन,
त्यही हो, अब शिक्षाको अलिकति कमी कमजोरी होइन, त्यो पहुँच चाहिँ नपुगेको देखिन्छ।
पहुँच छैन।
अनि तपाईँलाई यो महत्त्वपूर्ण कुराहरू जानकारी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब साथीहरू तपाईँहरूलाई म यो होलेरीको बजार एकछिनमा देखाउनेछु। यहाँहरूले यो भिडियो हेर्दै गर्नुहोला। अनि यहाँहरूलाई यो भिडियो मन पर्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला है त साथीहरू। अब म तपाईँहरूलाई होलेरीको बजार देखाउँछु है त। ल, यो चाहिँ बजारको बाटोभित्र रहेको दृश्यहरू हो यिनीहरू चाहिँ। तर योभन्दा तलमाथि धेरै घरहरू छैन, बिच बिच छेउछेउमा मात्रै देखिन्छ। यहाँबाट चाहिँ यो चाहिँ प्रचलित एकदमै सफारी चाहिँ अहिले जतासुकै प्रचलित रहेछ होइन। दाङ, घोराई, उता तुलसीपुर, कता कता सबै यो चाहिँ यस्तो ठाउँ रहेछ। अब तपाईँलाई अलिकति माथिको क्षेत्रबाट चाहिँ तल देखिने बजारहरू देखाउनेछु है त। ल साथीहरू, तपाईँहरूलाई अब चाहिँ यो माथिबाट होलेरीको यो बजार चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु, हेर्नु होला है त। ल, यो चाहिँ रोल्पाको होलेरी बजार, जहाँ चाहिँ एउटा बजार व्यवसायको केन्द्र चाहिँ यही ठाउँ रहेछ। यहाँ चाहिँ माथिबाट देखिएको दृश्य चाहिँ यस्तो छ।
माथि चाहिँ गढी लेक हुन्छ, यहाँ माथि चाहिँ भ्यू टावर पनि बनाएको छ, त्यहाँबाट हिमालहरूको दृश्य अवलोकनको लागि
यो माथिको चाहिँ गढी लेक हो रे, अत्यन्तै सुन्दर ठाउँ। यो माथि एउटा भ्यू टावर बनाएर रहेछ, तानो है त, कहाँसम्म आउँछ। यी आयो आयो। यो ठाउँमा चाहिँ यसरी भ्यू टावर पनि बनेको रहेछ। यस अत्यन्तै मनोरम अनि सुन्दर दृश्य रहेको रोल्पाको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। यो मुनिको गाउँहरू डाँडा पाखाले भरिएको यो ठाउँ यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। अहिलेको लागि होलेरीको यो भिडियो यहीँ नै अन्त गर्दछु। अब फेरि हामी अर्को यात्रा सुरु गर्नेछौँ। हामी फेरि भेट्दै गरौँला। हस्त, धन्यवाद। ल, अब चाहिँ हामी होलेरी बजारबाट डुब्रिङ गाउँ जाँदैछौँ। त्यो गाउँ चाहिँ हाम्रो उहाँ सरको गाउँ। भनेपछि हामी करिब करिब कति समय पुग्छौँ?
लगभग 2 घन्टा लाग्छ होला।
2 घन्टा। यो अटोमा हामी 2 घन्टाको यात्रा गर्नेछौँ। त्यस सरर पारेर अटोको यात्रा सुरु भइसकेको छ। अब
गाउँको यात्रा रोलर राइड।
गाउँको यात्रा सुरु भइसक्यो।
कहाँ हिँडी सिक्नु भएको चाहिँ?
मैले कोही पनि सिकेन।
ल, गाउँको यात्रा चाहिँ यसरी सुरु भइसकेको अवस्था छ।
मैले ल्याएर तल पिजौटा नारायणपुर किरा पुरानो त्यहाँ पिजौटार चाहिँ माथि राजेशलाई ल्याउन पठाएँ। त्यहाँ पिजौटार 2-3 राउन्ड लगाएँ। अनि त्यहाँदेखि
रोड चाहिँ यो टाइपको छ, ग्राभलिङ पनि गरेको छैन, रफ छ रोड चाहिँ है।
त्यहाँदेखि दुई दिन गाडी आडमेलो गर्यो।
एकदमै एकदम तुवालो लागेको छ उता सबै। रुकुम रोल्पालाई पहिला पहिला विकट मानिने ठाउँ, अहिले त होइन कसरी विकट भनिएर होइन यसरी विकास भइसकेको अवस्था छ। गाउँ गाउँमा यसरी अटो जान्छ भनेपछि अहिले त कसरी विकट भन्ने होइन। यस्तो छ। भिडियो हेर्दै गर्नु होला है, रुकुम रोल्पाको हाम्रो रोल्पाको भिडियो हेर्दै गर्नु होला। ल, रोल्पामा बाख्राको बथान। हेलो हेलो, यस्तो छ है रोल्पाको बाटो।
हेलो, हजुर हजुर हजुर, म यहाँ सरचौर छु त। गाजना त जान्छु, जान त। कहाँदेखि हुनुहुन्छ र? भोलि बिहान कति बजे हो? कतिजना हुनुहुन्छ? तिर हुन्छ, साँझ फोन गर्नु होला।
के छ नानी बाबु हो, स्कुलबाट आएको हो?
बिहान 7 बजेभन्दा अलिक चाँडो गरिदिएपछि भोलि फेरि अफिस जानुपर्छ। म हजुरलाई त्यहाँ पुऱ्याइदिएर।
हो, आयो भन्दा। ल अब चाहिँ रोल्पाको भन्नु त सर।
रोल्पाको यो मेरो घर, मेरो बुवा आमा बस्नुहुन्छ, मेरो भन्दा पनि मेरो बुवा आमाको हो। यो चाहिँ हाम्रो पुर्खौली घर, म हुर्किएको, जन्मेको, पढेको सबै यहीँ भएको हो मेरो।
रोल्पामा हामी हाम्रो मिलन सर उहाँको घर चाहिँ हामी आइसकेको छौँ।
यस्तो छ, पुरानो खरले छाएको घर हो।
यस्तो छ,
यो चाहिँ पछि अब मोडर्नाइज गरेको छ होइन।
एकदम राम्रो घर रहेछ। अनि ए कुखुराहरू पनि टन्नै रहेछ।
कुखुरा हेर्नु त कुखुरा टन्नै रहेछ नि।
यतापट्टि यस्तो घर छ,
यो बाख्रा बस्ने बनाएको।
बाख्राको खोर रहेछ। अनि यस्तो छ हाम्रो मिलन सरको घर चाहिँ हामी आइसकेको छौँ। यो चाहिँ पहिलाको त खतरा घर हो होइन, अहिले पो
पहिलाको तपाईँको यसमा न जाडो सिजनमा न जाडो हुन्छ अनि न गर्मीमा हुन्छ क्या।
यस्तो घर हाम्रोतिर पनि हुन्छ नि। कति राम्रो ठाउँ रहेछ यार यहाँ त, चौरी टाइपको के यस्तो टाइपको।
यहाँ चाहिँ यो तपाईँको सुधारेको चुलो थियो नि यहाँ, यो पछि
ए मान्छेले भन्छ नि रुकुम रोल्पा विकट भनेर, पहिला पहिला थियो होला, तर अहिले चाहिँ मैले चाहिँ विकट मानिनँ। माथि नजिकसम्मै हामी चाहिँ अटोमा आइयो। त्यसपछि चाहिँ यो देख्नुभएको, तपाईँहरूले देख्नुभएको यो दृश्यहरू, यो चाहिँ साँझ भएको कारणले गर्दाखेरि मात्रै यसो धुम्म भएको हो, नत्र भने यहाँबाट हेर्नको लागि यो दृश्य अत्यन्तै मनोरम देखियो।
बिहान त सबै यो भाग त।
जस जिन्दगीमा सोचेको पनि थिएन रोल्पा आइपुगिन्छ भन्ने, तर साँच्ची नै आइपुग्यो, खुसी लागेको छ। विशेष गरेर हाम्रै मिलन सरलाई धेरै धेरै धन्यवाद, उहाँले रोल्पा ल्याउनु भयो। उहाँको घरमा के भन्न चाहनुहुन्छ भन्नुहोस्, एक दुई वचन झ्यापझुप लगाएर।
ए अब यस्तो हो, अब सम्बन्ध भन्ने चिज चाहिँ त्यो इमोसन कनेक्ट हुन्छ, त्यो कुराहरूले चाहिँ हरेक कुराहरूलाई चाहिँ मोडिफाइड गर्छ क्या। मतलब हाम्रो सम्बन्ध एउटा सामाजिक सञ्जाल कुनै पनि सोसल मिडियाको थ्रुबाट भयो, अनि त्यो क्रममा चाहिँ आत्मीयता बढ्दै गयो, अनि घरसम्म आउने बाटोमा मिल्यो होइन। I wish कि नेक्स्ट टाइम फेरि म उहाँको घरमा पनि जान सकूँ क्या।
म लानेछु मेरो पनि, तर मेरो घरमा चाहिँ अहिले कोही बस्दैन, तर गाउँ चाहिँ अब म चाहिँ चाँडै जाँदैछु।
जानुपर्छ।
उहाँको त्यो फुर्सद मिल्यो भने
मेरो पनि गाउँमा त लगभग म पनि बस्दिनँ गाउँमा, यहाँ चाहिँ बुवा आमा मात्रै, खालि बुवा आमा मात्रै हुन्छ।
उहाँ दाङै बस्नुहुन्छ तल।
तपाईँको बिहानको सिजनमा चाहिँ यहाँ टक्क लाएर हिमाल देखिने हो यो ठाउँ। टक्क यो जुन यो तन्निएको छ,
यो छेलिएको ठाउँ छ नि, यो चाहिँ पुरै के हिमाल सर यो पारीदेखि नि?
यो चाहिँ टक्क हिमालहरू है। यता यो सिस्ने हिमाल, यो रुकुमको सिस्ने हिमाल देखिन्छ। एन्ड then तपाईँको धौलागिरीहरू पनि चिन्न सक्नेहरूले चिन्छन् है।
ओ त्यस्तो दामी जग्गा रहेछ। उहाँलाई पनि म मेरो गाउँ लाने कोसिस गर्नेछु। उहाँको समय कस्तो हुन्छ, म त गाउँ गइ नै हाल्छु, मेरो जानुपर्ने अवस्था छ। यस्तै छ यहाँनिर। ए पुरै यो निब्ब होला, पात हेर्दाखेरि निब्ब हो कि भोगटे हो।
खेतीपाती गर्ने पनि
अनि सिस्नोहरू यहाँ त यसरी बारी बारीमा लगाइने गरिन्छ, हाम्रोतिर पनि यस्तै हो।
भोगटी हो त सर। टिमुर चाहिँ
यतापट्टि के छ त?
पानी, अब हेर्नु पानीको सुविधा पनि छ। अब धारा यी तपाईँको
ओहो ल हेर्नुहोस् पुरा रेडी। यो कति कति बेला आउने पानी होला, त्यही भएर पानी भर्नको लागि सरी।
पानी त अब 24 आवर, यो धाराको पानी चाहिँ तपाईँको बिहान चाहिँ खोलिन्छ, त्यो चाहिँ पे गर्नुपर्छ, मासिक 50 रुपियाँ चाहिँ पे गर्नुपर्छ।
ए
अब यतातिर यहीँनिर अब लाली गुराँस फुलेको छ होइन,
ए ओह ल नजिकै लाली गुराँस पनि यहीँ छ, हेरौँ है त। ल टक्क लगाएर लाली गुराँस कसले देख्नुभयो? देख्नु भएन भने म तपाईँहरूलाई जुम गरेर देखाउँछु है त।
जुम गर्नुपर्ने
लाली गुराँस ल हेर्नुहोस्, यहीँ लाली गुराँस है। यस्तो बबाल बबाल चराहरू बास बस्न लागेछन् यहाँनिर, कराइरहेको अवस्था छ चराहरू। ए
टिमुर चाहिँ अझै बाँकी रहेछ हौ सर।
टिम्बुर छ सर? खै यहाँ त घरमै टिम्बुर हुँदो रहेछ है। खै ल, तर रोल्पाको टिम्बुर चाहिँ मैले लाने भइसकेँ। ल हेर्नुहोस्, यो चाहिँ यहाँको रैथाने फल हो टिम्बुर भनेको चाहिँ।
यो टिमुर चाहिँ अझै बाँकी रहेछ कि। टिमुर चाहिँ फुल्न सुरु गरिसकेको छ, तर यो फल पुरानो फल चाहिँ बाँकी नै रहेछ।
मेन गरेर चाहिँ यो समय चाहिँ भइसक्यो नि त होइन।
अब यो पाकेको चाहिँ यस्तो हुन्छ, यो पाकेको चाहिँ यस्तो हुन्छ कि यो यस्तो हुन्छ।
ऊ त्यहाँ पनि रहेछ। पाकेपछि चाहिँ यो यस्तो रातो हुने रहेछ।
यसको अहिले तपाईँको
ल घरमै यस्तो अर्ग्यानिक कुराहरू, केरा सिस्नुहरू के कुरा गर्ने त अब, सिस्नु खानेलाई त कति हो कति यहाँनिर कुनै हिसाबै छैन।
लगभग 500 रुपियाँ किलो, 500 किलोको 500 परेको छ।
वाहा, ल साथीहरू भिडियो हेर्दै गर्नु होला। ल अब चाहिँ हामी यहाँनिर सिस्नु टिप्न लागिरहेको छौँ है। हाम्रो मिलन सर यता हुनुहुन्छ। आउने बित्तिकै हामी सिस्नु ट्याप्पै टिपेर आज सिस्नु पकाएर खाने हाम्रो काम हुन्छ है।
जमानामा अब यही खाएरै हुर्केको, अब अहिले चाहिँ सहरिया भएर ए क्या सिस्नो भने जस्तो गर्नु त भएन। अनि तपाईँ अब एउटा समयमा त अब यो भात भन्ने चिजले चाहिँ बिगाऱ्यो हो क्या मान्छेलाई होइन। अर्ग्यानिक चिजको भ्यालु नै छैन हेर्नु।
त्यही भनेको,
अनि अब यस्तो आँगनभरि सिस्नो छ, अब कसले खानु?
त्यही त
अनि
सिस्नो टिप्दै हेर्नुहोस् है यहाँ।
यसरी टिप्ने है। ल हाम्रोतिर यस्तो छ सिस्टम। यो मुना चाहिँ अलिकति कौलो कौलो चिजहरूलाई चाहिँ टिप्नुपर्छ विशेष। अनि है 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 है
टिपिसकियो त सर?
कहाँ सक्नु सर, यो त धेरै नै लाग्छ नि। अब म यहाँ अब छिर्नलाई, अब यहाँबाट छिर्नलाई नै बाटो पर्ने छ, अब जानुपर्छ।
गाह्रो छ, अब झर्नुहोस्।
यो टिप्न खाना जति मिठो छ, यसलाई सङ्कलन गर्न चाहिँ अलिकति कठिनाइ नै छ क्या।
कठिनाइ छ यो।
पोलिहाल्छ होइन, हाम्रो चिल्ने भन्छ यसलाई, अब पोल्छ क्या यसले। अब यो बारेमा अलिकति विज्ञ मान्छेहरूलाई त थाहा छ नि।
ए यति त बनाइसक्नु भएछ नि यार। यसको कप पनि भन्छ होइन?
बनाइसकेँ यो पनि। हेरी हेरी टिप्नुपर्छ कि, अब कतै बिग्रेको हुन्छ,
ऊ त्यहाँ पनि रहेछ नि, दामी दामी।
अब बिग्रेको हुन्छ, त्यही भएर चाहिँ अलिकति यसको मुना मुनालाई यहाँ चाहिँ पहिला टिपेको छ नि, त्यहाँ चाहिँ नयाँ मुना पला हुन्छ कि। अनि अब यो त छिप्पिसकेको छ, अब उतातिर गइन्छ।
ल अब उतातिर जाउँ, यता यता तल घर चाहिँ कसको हो यो घर चाहिँ?
त्यो तल घर चाहिँ एकजना हाम्रो छिमेकीको हो, यो मान्छे बस्दैन कि सर अहिले, सबै म्याक्सिमम् छोडिसक्यो, त्यो घर पनि छोडिसक्यो त्यो।
ए ए त्यो डाँडाको घर
छैन नि सबै अब जग्गा बाँझै छ सर, कसले लगाइदिनु, सबै मान्छे सुविधा खोजे होइन।
त्यो त।
गाउँघरमा अहिले पनि हाम्रो बुवा आमाले अब 7-8 भएन बच्चा बच्ची बनाए, सुख त छैन छैन, बुढाबुढी मात्रै हो एक्लै होइन।
अहिले कोही पनि छैन।
अब हामी चाहिँ सहरिया भइयो, सहरतिर बस्ने, त्यही अब 4-6 महिनामा एकचोटि।
तर तपाईँलाई सिस्नु के टिप्ने भन्ने त्यो चाहिँ राम्रो ज्ञान रहेछ है।
त्यो त गर्नुपर्छ।
यो सब टिपिसकेको रहेछ नि।
त्यो चाहिँ हुनुपर्छ। तर पनि यो पनि अब टिप्ने चाहिँ क्वालिटी हुन्छ नि, त्यो चाहिँ मिठो हुन्छ क्या सर।
अँ
यस्तो भयो, अब यसको मुना चाहिँ टक्क लगाएर टिप्ने यसरी।
मुना के
यो सङ्कलन गर्नु चाहिँ गाह्रो हुन्छ कि सर, धेरै नै। पातखेरि जति मिठो हुन्छ।
सङ्कलन गर्न गाह्रो। अथवा मलाई पोले के होइन रहेछ यो के को यो रहेछ यो?
पोल्यो अब मान्छेहरू चाहिँ पोल्छ कि भन्ने डर आएको होला।
मैले चाहिँ टिपेको छैन फेरि। खाना चाहिँ मजाले हो फेरि।
यो तपाईँको दाङतिर आयो भने पाहुनाहरू क्या हाम्रो घरमा सबले टिपेर लाने कि सर, प्लास्टिकमा हाल्ने, उहाँलाई मजाले टिपेर बनाएर खान्छ क्या। यहाँ त फेरि तपाईँको पाहाडतिर जति चिसो भयो त्यति राम्रो हुने कि। जस्तो माछा भयो नि, माछा तपाईँको हाम्रो यो तल खोलामा खानुभयो भने एकदम बेस्ट दाङमा भन्दा क्या, पानीको प्रवाह पनि त्यस्तो हुन्छ क्या।
माछा पनि मार्नु जानुपर्ने है, सम्भव छैन।
माछा त अब सम्भव छैन सर, दाङमा भए म तपाईँले लान्थेँ। अनि अलिकति
ल अब सिस्नु टिपेपछि अब एकछिनपछि टक्क पकाउने बेला बनाएर तपाईँहरूलाई पनि खुवाउला, खाना आउनु होला, हेर्दै गर्नु होला है त भिडियो, होइन मिलन सर?
अब पकाउने बेलामा गरौँ। दाउरामा हो या त फेरि ग्यासमा हुँदैन, दाउरा धम्काएर होइन आगो ताप्दै बनाउँदै गर्ने हो कि मान्छे, यस्तो हुन्छ।
ल पुरै दाउरामा ल। ड्याङ ड्याङ लगाएर ल। आजको लागि चाहिँ यो भिडियो यहीँ नै अन्त गर्दछु। अब हामी पनि भर्खर आइपुगेको, धेरै केही कुरा गर्ने जीवनमा रोल्पा आइन्छ भन्ने सपनामा पनि थिएन, तैपनि म ओखलढुङ्गा, पूर्व ओखलढुङ्गाबाट रोल्पा आइपुगेको छु। अत्यन्तै खुसी लागेको छ हाम्रो मिलन सरको घरमा। हामी चाहिँ युट्युबबाट चिनेको साथी हो, त्यसपछि फेसबुकमा जोडियो। त्यसो गर्दा गर्दा लामो समयसम्म हामी सामाजिक सञ्जालमा साथी थियौँ, हाम्रो भेटघाट भएको थिएन। यसपालि म पनि नेपाल आएँ अनि उहाँ पनि नेपालमा हुनुहुन्थ्यो। काठमाडौँमा भेट भएर हामी चाहिँ अहिले उहाँको घर आइपुगेको छौँ। साथीहरू भिडियो हेर्दै गर्नुहोला, यहाँहरूलाई भिडियो मन पऱ्यो भने सेयर पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। बाई।